हाम्रो आकाशमाथि उडिरहने एक साधारण तर मोहक पंक्षी गौँथली। जब बिहानै सबेरै यस चरा समूहमा चिरबिर गर्दै घरको छानोमाथि देखा पर्छ, तब एक प्रकारको सन्तोषको अनुभूति हुन्छ। तर आज हामी यो पंक्षीको जीवन चक्र, यसको सङ्घर्ष र हामीसँगको सांस्कृतिक सम्बन्ध केलाउनेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया हामीलाई लाइक अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। जन्मको आरम्भ अन्डादेखि जीवनको सुरुवात। गौँथलीको जीवन सुरु हुन्छ सानो नाजुक अन्डाबाट। प्राय आमाहरूले सिजन अनुसार 3 देखि 7 वटा सम्म अन्डा दिन्छे। यिनको गुँड घरको कापमा, सुराख, रुखको प्वाल वा मानवको संरचनाको कुना काप्चामा पाइन्छ। अन्डा सेतो वा थोरै फिक्का खैरो रङको हुन्छ। कहिलेकाहीँ कालो थोप्ला पनि देखिन्छ। प्राय 11देखि 14 दिनसम्म आमाले अन्डा सेकेकी हुन्छ र बिस्तारै न्यानोमा जीवनको पहिलो चिउँ चिउँ सुन्न पाइन्छ। जब अन्डा फुट्छ, त्यहाँ नाङ्गो नाङ्गो, आँखै नखुलेको मासुको सानो ढिक्का जस्तो चल्ला बाहिर आउँछ। सुरुवाती 5-6 दिनसम्म आमा र भाले दुवैले पालो पालो किरा, धानका दाना अनि ससाना कीटक ल्याएर खुवाउँछन्। बाल चल्लालाई अत्यन्तै निर्भर हुने गरी उनीहरूले खुवाउने गर्छन्। न त उड्न सक्छन्, न त न्यानोमा बस्न। 10औँ दिनदेखि प्वाख उम्रिन थाल्छ, आँखामा चमक आउन थाल्छ। 14औँ दिनदेखि उनीहरू चिसो र गर्मी व्यवस्थापन गर्न सक्छन् र बिस्तारै गुँडबाट बाहिर झुल्किन थाल्छन्। अन्दाजी 16देखि 21 दिनसम्मको उमेरमा गौँथलीका चल्लाहरू आफ्नै पहिलो उडान भरिहाल्छन्। त्यो क्षण एकदमै जटिल र खतरनाक हुन्छ। गल्ती भयो भने भुइँमा खसेर बिरालो, कुकुर वा अरू सिकारीले शिकार गरिहाल्छन्। एकपटक उड्न थालेपछि तिनीहरू आत्मनिर्भर बन्न सिक्न थाल्छन्। आफू खाना खोज्न, खतरा चिन्न र समूहमा बस्न थाल्छन्। किशोर गौँथलीहरूको चिरबिर गर्ने तरिका अलिक फरक हुन्छ, अलिक कमजोर स्वर अनि डरपोक पनि। गौँथलीहरू करिब 6 हप्ता पुगिसक्दा प्रजनन गर्न सक्षम हुन्छन्। भालेहरू प्राय ठुलो स्वरमा गीत गाएर, प्वाख फिजाएर मादालाई आकर्षण गर्न खोज्छन्। यदि मादा आकर्षण भइन् भने उनीहरू जोडी बाँध्छन् र नयाँ अन्डा दिन थाल्छन्। एक जोडीले एक वर्षमा 3देखि 4 पटक प्रजनन गर्न सक्छ, जसले गर्दा जनसङ्ख्या चाँडै बढ्न सक्छ। यद्यपि मृत्युदर पनि उच्च छ। गौँथलीहरू सामाजिक छन्। उनीहरू झुन्डमा बस्न रुचाउँछन्। आपसी सन्देशहरू चिरबिर स्वर मार्फत आदान प्रदान गर्छन् र समूहमा सुरक्षा महसुस गर्छन्। प्राकृतिक अवस्थामा एक गौँथलीको औसत आयु 3देखि 5 वर्ष हो। यद्यपि राम्रो परिस्थितिमा 10 वर्षसम्म पनि बाँच्न सक्छन्। बुढेसकालमा उनीहरूको प्वाख फिक्का हुन्छ, गति कम हुन्छ र उनीहरू झुन्डमा पछाडि पर्न थाल्छन्। अनन्त कुनै सिकारी वा रोगले उनीहरूको जीवन समाप्त पारेको हुन्छ। हिजो आज गौँथलीको सङ्ख्या डरलाग्दो रूपमा घटिरहेको छ। आधुनिक सहरमा यिनीहरूका लागि गुँड बनाउन सुरक्षित स्थान नै छैन। कीट नियन्त्रण औषधिहरूले खानेकुरा घटेको छ र मोबाइल टावर आदिबाट उत्सर्जित विकिरणले पनि असर पारिरहेको छ भन्ने आशंका गरिन्छ। कतिपय ठाउँमा त गौँथली लोपोन्मुख प्रजातिको रूपमा पनि चिनिन थालेको छ। नेपालमा गौँथली सधैँ एउटा परिचित साथी हो। गाउँमा यसलाई शुभ मानिन्छ। यदि घरको आँगनमा गौँथलीले गुँड बनायो भने त्यसलाई राम्रो सङ्केत मानिन्छ। घरमा सौभाग्य आउँछ भन्ने विश्वास पनि गरिन्छ। बाल्यकालका कथाहरू, लोकगीतमा यो चराले धेरै उल्लेख गरेको पाइन्छ। गौँथलीले कन्या अवस्थाको सौन्दर्यदेखि प्रेमको प्रतीकको रूपमा आफूलाई लोकचेतनामा स्थान दिलाएको छ। यो चरालाई संरक्षणको उपायहरू पनि धेरै छन्। सबैजनाले यो चरालाई चाहिँ संरक्षण गर्न अत्यन्तै जरुरी छ। गुँड बनाउनका लागि सुरक्षित ठाउँहरू बनाइदिने, कीटनाशक औषधिको न्यूनतम प्रयोग गर्ने, जलस्रोत संरक्षण गर्ने, बालबालिकालाई जैविक विविधताको पाठ सिकाउन पनि अनिवार्य छ। धन्यवाद छ यहाँसम्म भिडियो हेर्नुभएको तपाईँहरू सम्पूर्णलाई। जाँदा जाँदै कृपया सब्सक्राइब अनि लाइक गर्न नबिर्सनुहोला है त।